चोर, केपी चोर, किडनी पीडित चोर, साले दलाल। ए के के पड्क्यो मारे, ए मारे मारे पड्किन्छ है, के के पड्किन्छ थाहा हुँदैन। पड्क्यो होइन, जलिसकेको छ। मालपोत कार्यालय, माफी कार्यालय सबै जलिसकेको छ। जिल्ला प्रशासनमा सबै आगो लागिसक्यो, सबै जलिसकेको छ। देश पुरै अब युवाको कब्जामा भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो पनि है, मालपोत नापीदेखि सबै जलिसक्यो, अब केही पनि छैन। अबको पुरै टोटल्ली नयाँ परिवर्तन भनेको नयाँ तौरबाट गर्नुपर्ने आवश्यकता छ। अब परिवर्तन भनेको नयाँ सिराबाट सुरुवात गर्ने हो। सबै जलाइदिइसकेको छ भित्रै। यहाँका मालपोतका उहरू, यो तपाईँको हाम्रो ठेलीहरू, लालपूर्जाहरू सबै यहाँ यसरी जलेको छ, यहाँ आगो लागिरहेको छ। यस्तो छ अवस्था। आक्रोश युवामा पुरा आक्रोशमा गाडी जलाइदिएका छन्। महानगरपालिका जलिसकेको छ, आगो लागिसकेको छ भित्र पनि है, जलिरहेको छ। गाडीहरू सबै जलिसकेको छन्। भरतपुर महानगरपालिका युवाको कब्जामा, अब देशको कब्जा, देश युवाको कब्जामा आएर नेपाल एकैछिनमा सिद्धियो होइन। पार्टी हेपे जस्तो हेप्ने होइन जनतालाई। है ल, के बोल्छौ ल बोल,
देश बेच्यो के?
केपीलाई के भन्छौ?
केपीले देश चोर भन्छ।
भागिसक्यो त। यो जिल्ला प्रशासनमा आगो लगाइदिएको छ। जिल्ला प्रशासनमा जलिसकेको छ है, केही पनि छैन। जिल्ला प्रशासनमा जलिसकेको छ। चितवनमा सबै कब्जा भइसक्यो जनताहरूले। अब जनताको अन्तरिम सरकार बन्छ, जनताको अदालत, जनताको आन्दोलन आउनु ल। ए सिडिओ कार्यालय पुरै जलाइदिइसक्यो, आगो लागिसक्यो, त्यहाँ केही छैन होइन, केही छैन, सब जलाइदिइसक्यो जनताको। के भयो तपाईँ हेर्नुहोस्, सिद्धियो। युवालाई चलाउने तेरीमा डाँका साला सरकार, युवालाई चलाएको, युवालाई चलाएको नतिजा है, युवालाई चलाएको नतिजा होइन, यस्तो हुन्छ है। आगो लगाइदिन्छ है, आगो है, पानी ले बाबुले, ले। नेताहरू भाग्न, नेताहरू भाग्यो क्या, धेरै धेरै छोडिसक्यो देश। वाउ, यसै आगो लागिरहेको छ भरतपुर महानगरपालिका। ल धन्यवाद।